ल साथी हो, आज इनड्राइभ हान्दैछु है। यहाँ खरानी फाटबाटै पाइयो, एयरपोर्ट पुऱ्याउने रे।
हजुर।
हजुर, म यहाँ यो ढलन गरेको बाटोसम्म आइपुगेँ।
तपाईँ त्यो गोप्रो लाउने तपाईँ हो?
हजुर हो, हजुर।
हो।
हजुर, कता हुनुहुन्छ खोइ?
ले बोलाइ बोलाइ अगाडि जानुभयो तपाईँ। म गेटमै छु, हेर्नु त, आउनु त पछाडि।
ल, ग्राहक लिँदै फोन गर्नुभएको यहाँबाट हो इनड्राइभको लागि? हुन्छ। ए, यताबाट नि बाटो बनाएर रहेछ है कि यताबाट भन्नुभएको, यहाँबाट दायाँ भन्नुभएको बायाँ?
अँ
ए, हजुरको घरै यहीँ हो?
यहाँनिर।
ए, अनि अहिले कतिजना लाउनु भएको त?
अहिले काठमाडौँ।
ए, काठमाडौँतिर घुमघाम कि पढाइको लागि?
होइन, उतै नै हो।
ए,
मलाई यहाँनिर यसो 2 मिनट दिनु है।
कहाँनिर?
यहाँ अलि अगाडि 2 मिनट है।
ए, हुन्छ हुन्छ, हस्। कति बजेको फ्लाइट छ त नि हजुरको?
4:30।
4:30को। ओइ, सिधै ल्याउँछ त।
हाल त कता होला।
अँ, खाल्टो कटाउनको लागि। यो बाटो त एकदम बिग्रेछ है, अहिले त पुरै खाल्टै खाल्टो भएछ।
अँ, यता बनाउँदैछ के अरे, यताको नि बनाउला सायद।
हजुर, यहाँ योहरू त भत्काइसक्यो के अरे।
तपाईँ के ब्लगर हो क्या हो?
हजुर, अँ, हजुर।
ब्लगिङ गर्नुहुन्छ क्या हो? लोकेसन त घैँटीखोरै देखाइरहेको थियो घर चाहिँ।
हजुर हजुर, यहीँनिर म यहीँनिर थिएँ।
यतैपट्टि हो?
हजुर, मेरो घर पनि यहीँ घैँटीखोर हो नि।
कता?
ए, यहाँबाट यहाँ स्याङ्जाली समाज घरनिर, यहाँ अलिकति भित्र।
भित्र?
हजुर, ट्याक्कै यहीँबाट हजुरलाई भेट्टाइहालेँ।
ए, त्यही त, यसो हेरेको घैँटीखोर लोकेसन देखाइरहेको रहेछ।
अँ, नत्र यतातिर पाउन्न क्या सितिमिति, बजारतिरै जानुपर्छ नि त।
हजुर।
हजुर, तपाईँ आर्मी हो क्या? हेयर स्टाइल त च्याट्ट काटेर हिँड्नुभएको छ त।
हजुर हो।
ए ए, कति भयो हजुर हुनुभएको?
मेरो 9 वर्ष भयो।
9 वर्ष?
हजुर।
आमा है, लामो समय भइसक्यो। अहिले चाहिँ काठमाडौँमा छ हजुरको होस् पोस्ट?
काठमाडौँ नै होइन, अब म मिसन जान ला हो।
ए हजुर, ए
काठमाडौँ त काठमाडौँमै
ए हजुर, ए मिसनको लागि।
हजुर।
अहिले त काठमाडौँ जाँदा त पुरै धुलो छ कि है फ्लाइट?
म त त्यही भएर यो बाटो प्रिफर नै गर्दैन कि।
हजुर,
फेरि बाइक नलिई हिँड्दैन होइन, जहाँ पनि पुरै लङ टुर नि बाइकमै हिँड्ने। यो काठमाडौँले चाहिँ एकदम त्यो लोमराल बनाइदियो बाटो।
हो, पुरै धुलै धुलो।
खतम।
हाम्रो साथीहरू त रेनकोट लाएरै गएको थियो, तल माथि धुलो।
लास्टको त्यो रेनसुट लाउने अनि चलाउने हो।
अँ
मान्छे चिनिँदैन नत्र त पानी पर्नुपर्छ।
हजुर हजुर, हो, पुरै हिलै हिलो।
दुई पाङ्ग्रे त लेत्राक लेत्रै लित्रिन्छ कि बाटोमा।
अँ, यो रातो माटो भएर रहेछ क्या है।
रातो माटो बाटो, त्यही माथि चाहिँ अनि पानी छाप्दै हिँडिन्छ ट्याङ्करले।
हजुर,
चार पाङ्ग्रेलाई त ठिक ठिकै हो, दुई पाङ्ग्रेलाई त यति गाह्रो हुन्छ।
अहिले चौथीतिर पनि त्यस्तै भएछ नि धुलोले।
अब यता पनि
ए, बाटो छेउको घरहरू त 2-3 वर्ष है धुलो खाँदा खाँदा।
झ्यापझुप बनाए सजिलो हुन्थ्यो, बनाउनै 4-5 वर्ष लगाइदिएर हो कि खास भन्ने गाह्रो भएको।
हजुर,
अनि बेलैमा बनाए त के फरक पर्थ्यो र।
हो नि, त्यही त नि।
काठमाडौँ पोखरा 4-5 वर्ष हुन लागिसक्यो, गर्न थालेको, बनाएको बनाइ छ।
अँ त नि, एकदम लामो समय लाग्यो कि है। अहिले त त्यो सुरुङ पनि बनेर भ्याउन लाग्यो भन्ने छ त।
सुरुङ बेलाको त भ्याउन लाग्थ्यो, तर अस्ति एकचोटि डाँडा चर्किया कि फेरि माथिपट्टिको डाँडा एउटा चर्किया, त्यसले गर्दा अब खै अन्यलमा छ।
हजुर, ए
सकिन त सकिन लाग्थ्यो, खोल्ने भनिसकेको थियो, अब के गर्ने।
हजुर, अनि त्यो टनेल सुरक्षित हुन्छ र?
टनेल त धेरै राम्रो हो कि, सुरक्षित भन्दा नि त्यो त अब सुरक्षित बनाउने हो है, सबै चेकिङ गरेर बनाउनु पर्छ।
ए हजुर,
राम्रै थियो अब, तर माथि अलिकति चिरिया।
उता फास्ट ट्र्याक पनि पुरै आर्मीले बनाउनु लाग्छ नि त है।
अँ, त अझै लाग्छ होला त।
हजुर,
हामीले सोच्यो भन्दा अर्कै छ क्या फास्ट ट्र्याक।
अँ
हामीले सोचेको भन्दा त्यो अब जस्तो हामीले त अब जस्ट बाटो हो भन्ने बुझिन्छ नि त, तर त्यस्तो छैन कि फास्ट ट्र्याक। अन्त यति धेरै कम्प्लिकेसनहरू छ होइन, बाटो बनाउने, टनेल बनाउने, ब्रिजहरू त्यस्तै बनाउनु पर्ने, त्यो अर्कै छ कि, त्यो फर्मेसन नै अर्कै छ।
हजुर
नर्मल मान्छेले सोच्दाखेरि जब बाटो बनाउन नि 5-6 वर्ष लागिसक्यो, लास्टै कम्प्लिकेसन छ त्यहाँ।
हजुर हजुर, झन् यो तराईतिर त सजिलै बन्छ होला, पहाडतिर एकदम मुस्किल भयो।
उता चाहिँ बन्छ तलतिर त, माथितिर त खतमै छ।
हजुर,
अब त्यो क्षणमा गइरहेको हुन्थ्यो कि हेटौँडा हुँदा चाहिँ, अनि बल्ल हामीले चाहिँ थाहा पाएको, नत्र यत्रो टाइम किन लगाइरहेछ भन्थ्यौँ कि हामी पनि होइन, किन यस्तो घाँट गरे होला भन्ने जस्तो लाग्थ्यो, तर त्यो रहेनछ कि त्यो चाहिँ।
अहिले चाहिँ हजुरको कस्तो मिसन त नि?
हजुर,
हजुरको कस्तो मिसन हो?
मेरो भन्नाले शान्ति सेना।
ए ए, कुन देशमा?
यो लेबनान हो।
ए, तर शान्ति सेनामा जाँदा त एकदम राम्रो कमाइ हुन्छ भन्छ त।
कमाइ के कमाइ भन्ने, कति नै आउँछ, नेपालीले सस्तोमा काम गरिदिन्छ, त्यही त हो।
हजुर। अँ हजुर हजुर।
अरूलाई कमाइ राम्रै हुन्छ, नेपालको खासै छैन। लो भ्यालुमा काम गरिरहेको छ कि। हामी जम्मा 1000-1100 डलरमा काम गर्नुपर्छ पर मन्थ।
ए,
अरू कन्ट्रीहरूले 2500 3000मा डलरमा काम।
किन चाहिँ त्यस्तो फरक?
त्यही हो अब, त्यही कममा काम गरिदिनाले त अहिले टप नम्बर 1 छ नि त।
हजुर।
नेपाल टप कन्ट्रिब्युटिङमा छ नि त अहिले।
अब कति वर्षको लागि जान लाउनु भयो त?
म एक वर्ष।
एक वर्षको लागि। ए
त्यता असिम भण्डारीहरूलाई चिन्नुहुन्छ? तपाईँको घरतिर
असिम होला, हजुर, चिन्छु चिन्छु।
असिम, विकल्प भण्डारी सँगै पढायो कि डक्टर छ, भर्ती भयो ऊ पनि लकडाउनमा।
हजुर। ए हजुर हजुर। अँ ए हजुर हजुर, चिन्छु चिन्छु। ए डक्टरमा ए अँ फोटो पनि देखेको थिएँ फेसबुकमा सिमला।
अँ
ए
निके दाईहरू, प्रितम दाईहरू पनि त्यतै त हो नि।
अँ
सुपारी कटाइहाल्नु पऱ्यो यार। अँ काले खेतीपाती पनि क्यारोटै हो क्या। नो जिना जस्ती रे।
हजुर हजुर हजुर, सबैलाई चिन्छु।
ए भन्नाले हाम्रो सिनियर भइसक्यो दाईहरू चाहिँ, हामी एउटै स्कुलमा पढायो कि दाईहरू।
हजुर। ए
निके दाईलाई चाहिँ अस्ति भेटेको थियो अर्को चोटि।
हजुर, कसलाई? चित्र दाईलाई?
अँ अँ प्रितमलाई चाहिँ भेटेको छैन, सँगै पढायो हामी त।
अँ, छुट्टी आउनुभएको थियो। ए हजुर हजुर
त्रिवेणीमा पढायो हो नि त पहिला।
हजुर।
अनि सबै त्यतै भोलिपतिर यताउता भइरहेको थियो।
अँ त्यो प्रितम दाई, चुक दाईहरूलाई के हो थाहा?
अँ
बिरालु ए क्या गुन्डा बनेको अरे भयो।
म्याउ।
एयरपोर्टभित्र चाहिँ ट्याक्सी ड्राइभरहरूले झ्याउ गर्छ होला यहीँतिर।
हुन्छ, यहीँ गरौँ न।
अँ, यहीँ गरिदिउँ है। अनलाइन गरिदिनुहुन्छ क्यासमा?
होइन, ठिक छ, पठाइदिनु न, म अनलाइन नै गरिदिन्छु है त।
हो। ए ल,
तपाईँसँग चेन्ज छ?
चेन्ज कतिको हो?
1000को
थाउजन्डको हेर्छु है। अलिक पुग्दैन, अनलाइनै गरिदिनु न, म क्युआर कोड दिन्छु अनलाइन ब्याङ्किङको, त्यसमा गरिदिनु ल।
हुन्छ। कति हालिदिउँ?
त्यही जति छ त्यति हाल्नु न, हजुरलाई नि केही।
दाइले 250 भन्नुभएको थियो कि होइन?
हजुरको म चाहिँ त्यो धेरै नै पर्दैन त्यस्तो है।
ल भयो, यसै हालिदिएँ।
हजुर, उहाँको साटो आएको। अब हजुरहरूलाई नि अब त्यहाँ जति तोकेछ त्योभन्दा बढी होइन, आफ्नो इच्छा हो, अब कर गरेर हुँदैन नि त कस्टमरलाई।
अनि हेरी हेरी हालिदिनु मन लाग्छ कि।
हजुर
हिजो एयरपोर्टबाट म हिजै आएको कि, अनि हिजो एप्लाई गरेँ होइन इनड्राइभमा, अनि दाइहरूले एक्सेप्ट गर्ने अनि चाहिँ बढाइदिनु भन्ने के।
हजुर हजुर। अँ अँ
अनि मेरो पारो चढ्यो कि हिजो चाहिँ, म उता भन्दा चाहिँ गर्छु होइन, उताबाट राइड पाउँदैन नि त।
हजुर हजुर।
उताबाट यता आउँदाखेरि त राइड पाउन सकिएला, अथवा दिनको टाइम छ, त्यो एउटा कन्सिडरेसन हुन्छ नि त।
अँ हजुर। अँ
दाइहरूले यताबाट जाँदाखेरि के भन्नु, मलाई 500 गरिदिनु भन्नु होइन, अनि 150मा एक्सेप्ट गर्ने, 500 गरिदिनु भन्नु होइन, त्यसरी नआउनु भन्ने, नआउनु भनेको ल क्यान्सल गर्नु भन्नुभयो कि।
अँ अँ हजुर। अँ हजुर
योभन्दा पहिलाचोटि मैले के गरेँ, त्यस्तै दाइहरूले भन्दा मैले क्यान्सल गरेँ।
हजुर।
तिनचोटि क्यान्सल गरेपछि मेरो 1 घन्टा चल्दो रहेन त, मैले त्यतिखेर थाहा पाएँ कि।
ए
अनि त्यतिखेर म चाहिँ त्यत्रो बाटो हिँडेर आएर गाडीमा जानु पऱ्यो कि।
ए
अनि हिजो के गरेँ, तपाईँले क्यान्सल गर्नु, म गर्दिनँ भनेर अनि दाइहरूलाई क्यान्सल गर्न लागेको थिएँ कि।
ए हजुर, त्यस्तो त गर्नु भएन नि, कहाँ 150को राइडलाई 500 माग्दैन भयो त नि।
गर्नु भएन नि। अनि मैले मेरो पालो उताबाट क्यान्सल गरेपछि 1 स्टार दिएर अनि दाइहरूको कमेन्ट हान्नु छोडिदिएँ।
हजुर। अँ त्यही त नि।
अनि पछि एउटा दाइले उता विजयपुरबाट लैजानु भयो होइन, अनि विजयपुरबाट 114 रुपियाँ थियो कि, मेरो पालो ल लानु दाइ भनेर मैले 200 रुपियाँ दिएँ कि।
हजुर हजुर। ए
दाइले 115 रुपियाँ नि माग्नु भएन कि मसँग।
हजुर
अनि मैले रेटिङ पनि त्यही अनुसार, कमेन्ट पनि त्यही अनुसार हान्थेँ कि, गर्न मन लाग्छ नि त।
हजुर, त्यही त, त्यो के अरे जति हो त्यति हो लिने, त्यो अरू त इच्छा अनुसार हो नि त, 10-20 रुपियाँ बढाइदिने।
मौका एउटा पाएँ भने जस्तो गर्ने कि, किनभने हजुरको त सबभन्दा गाह्रो छ क्या यहाँ फेरि एयरपोर्ट यति भित्र छ, 1 किलोमिटर यो एयरपोर्टको बाटो पर्छ क्या, त्यही भएर नि अलिकति घाटा भएको कि।
हजुर हजुर। अँ ओ
यहाँसम्म हिँडेर आउनु पऱ्यो नि त वहाँबाट, मान्छेलाई गाह्रो छ।
अँ त्यही त नि, यो बाटो नि लामो छ कि है।
मौकाको फाइदा उठाइदिने क्या दाइहरूले, ठाउँ अनुसार हुन्छ अलिअलि, ल 10% 20% खानु भन्ने आफ्नो ठाउँमा हुन्छ होइन, पाएँ भन्दैमा झ्याम्मै माग।
ओ ल हजुर, त्यसरी अरूलाई दुःख पऱ्यो भन्दैमा त्यसको फाइदा उठाउनु भएन। हाम्रो अरू बाटो नि यस्तै दामी भइदिए है। कति राम्रो बनाएको क्या बिचबाटै।
तर यो पोखरा काठमाडौँको बाटो राम्रो हो भने चाहिँ यस्तो दामी हुन्छ नि फेरि।
हजुर हजुर।
पिचमा बनाएको छ नि त दमौलीतिर, कस्तो राम्रो बनाएको छ क्या त्यो त।
अँ मैले त देख्न पाएको छैन, अस्ति मानुङकोट गएको थिएँ, त्यताको त्यहाँसम्म चाहिँ नबनाएर रहेछ।
ए
हजुर, गएको मजाले धुलो खाएर गयो।
मैले लगभग अस्ति जनकपुर पुगेको थिएँ कि त्यही बाटो, अनि दमौलीसम्म त पागलै हुन्छ मान्छे।
हजुर। अँ।
त्यसको रेलाई अलिक गाह्रै छ, चारचङ्ग्रेलाई ठिक ठिकै छ फेरि।
हजुर। ए, घुम्न जानुभएको थियो जनकपुर?
अँ, जनकपुर गएको थिएँ कि अस्ति।
ए हजुर।
त्यो राइडिङ सिस्टम चेन्ज गरिदिनु पर्ने हो कि अब कसले गरे हो होइन।
अँ।
त्यो मोनोपोली मार्केट पला जस्तो गरेछ कि उनीहरूले।
ओ।
अनि म हिजो रिसाली हिँडेर यहाँबाट वहाँसम्म पुगिदिएको कि फेरि गरेँ लौ त म हिँडिदिन्छु भनेर, अनि फेरि यहाँबाट वहाँसम्म हिँडेर अनि तालबस चढेर गइदिएँ।
हजुर हजुर। यहाँतिर त अब ऊहरूकै उस छ है।
सहयोग गर्ने भन्ने सिस्टमै छैन, कमाउने भन्ने मात्रै छ।
छैन छैन, कमाउने पाए लुट्दिने।
तपाईँले मलाई यतै छोडिदिनु अनि सिधै अगाडि गएर निस्किन्छु।
अँ।
उता लास्टतिर आयो भने चाहिँ त्यतातिर जानु आएको छैन, मैले बाइकमा घुम्ने तरिका छ ल है।
हजुर, हुन्छ हुन्छ, अल the best है। ल हुन्छ, हस् ल। सिस्टर टिकट दिनुपर्ने कता राखेँ भर्खरको भर्खरै। ए हजुर, ए हुन्छ, thank you. जाने बाहिरसम्म जाने, आउनु।